स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई आइतबार पनि ओपीडी सेवा सुचारू राख्न पत्राचार गरेपछि नेपाल चिकित्सक संघले सरकारको निर्णय सबै क्षेत्रमा समान रूपमा लागू हुनुपर्ने माग गर्दै स्वास्थ्यकर्मीलाई पनि 2 दिन बिदा दिनुपर्ने बताएको छ। संघका अनुसार स्वास्थ्य क्षेत्रलाई अत्यावश्यक सेवा भन्दै निरन्तर काममा खटाइने तर सेवा सुविधा र कार्यघण्टाको विषयमा व्यवस्था गरिनु विभेदपूर्ण हो। आज आइतबार काठमाडौँसहित देशका विभिन्न सरकारी अस्पतालमा ओपीडी सेवा मिश्रित अवस्थामा देखिएको छ। केही अस्पतालहरूले मन्त्रालयको निर्देशन पालना गर्दै सेवा सञ्चालन गरेका छन् भने कतिपय अस्पतालहरूमा सीमित सेवा मात्र सञ्चालनमा छ। अस्पतालहरूबीच फरक फरक कार्यतालिका हुँदा बिरामीहरूमा समेत अन्यल देखिएको छ। सेवा लिन पुगेका बिरामीहरूले अस्पताल खुलेको नखुलेको स्पष्ट जानकारी नपाउँदा समस्या भोग्नु परेको गुनासो गरेका छन्। यसैबीच राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख परामर्शदाता तथा अर्थोपेडिक सर्जन डाक्टर बद्री रिजालले चिकित्सकहरू अत्यधिक कार्यघण्टा, अन कल ड्युटी र मानसिक दबावबीच काम गर्न बाध्य रहेको बताउनुभयो। उहाँका अनुसार चिकित्सकहरूको स्वास्थ्य र कार्यक्षमता नै जोखिममा पर्ने अवस्था सिर्जना भएको छ। उहाँले असुरक्षित वातावरण र न्यून सुविधाका बीच काम गरिरहेका चिकित्सकहरूलाई थप आतंकित बनाउने काम गरिए आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभयो।
अहिलेको अवस्थामा 40 घण्टाको कुरा छ, चिकित्सकहरूले 80 घण्टा प्लस हप्तामा काम गरेको अवस्था छ। यति गर्दाखेरि पनि चिकित्सकहरूलाई अझ धेरै काम गर भनेर श्रम शोषण गर्न पाइँदैन र यसको चिकित्सक सङ्घले चाहिँ विरोध गरिरहेको छ। हामी विरोध गर्छौँ र यो सुधार भएन, यसरी नै जान खोज्यो भने हामी थप आन्दोलनमा जानुपर्ने हुन्छ र त्यो अवस्था हामीले चाहँदैनौँ। राज्यले चाँडोभन्दा चाँडो यो कुरालाई समाधान गरोस् भन्ने हामीले आग्रह।
डाक्टर रिजालका अनुसार राज्यले चिकित्सा क्षेत्रलाई अप्ठ्यारो पर्दा अत्यावश्यक सेवा भन्ने गरे पनि सो सेवामा खटिने कर्मचारीको सुविधा र कार्यघण्टाका विषयमा भने सधैँ मौन रहने गरेको छ। उहाँले प्रशासनिक र प्राविधिक चिकित्सा कर्मचारी बीचको विभेदको मुद्दा पनि उठाउनुभयो। 11औं तहका प्रशासनिक कर्मचारीले गाडी चालक लगायतका आधारभूत सुविधाहरू पाउने गरे पनि सोही तहका चिकित्सकहरू भने ती सुविधाबाट वञ्चित रहेको उहाँको गुनासो छ। चिकित्सकहरूले यसलाई श्रम शोषण र राज्यको विभेदको रूपमा लिएका छन्। सरकारले आफूहरूलाई मात्र पेलेर लैजान खोजेको र आफूहरूको स्वास्थ्य र आरामको अधिकारलाई कुण्ठित गरेको चिकित्सकहरूको आरोप छ। चिकित्सकहरूले सरकारको निर्णयलाई श्रम शोषणको संज्ञा दिँदै तत्काल पुनर्विचार गर्न माग गरेका छन्। उनीहरूले अस्पताल सेवा प्रभावित नहुने गरी कार्यतालिका व्यवस्थापन गर्न सकिने बताउँदै संवाद मार्फत समाधान खोज्न आग्रह गरेका छन्। यता सरकारले भने स्वास्थ्य सेवा निरन्तर सञ्चालन गर्नुपर्ने भएकाले आइतबार पनि ओपीडी सेवा खुला राख्न निर्देशन दिएको स्पष्ट पारेको छ। तर आवश्यक जनशक्ति र पूर्वाधारको अभावमा यो निर्णय कार्यान्वयनमा चुनौती देखिएको छ। समग्रमा 2 दिने बिदाको निर्णय र स्वास्थ्य क्षेत्रमा त्यसको कार्यान्वयनबीच समन्वय अभाव देखिएको छ। सरोकारवालाहरूबीच तत्काल आवश्यक संवाद नभए स्वास्थ्य सेवा प्रवाहमा थप समस्या निम्त्याउने संकेत देखिएको छ। एपी1 टेलिभिजनका लागि कृतिका रेग्मीको रिपोर्ट।